नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चैत महिनाको 8 गते आइतबार, मार्च 22 तारिक, साताको पहिलो कारोबार दिन। आजको बजार पनि एउटा उत्साहजनक र्याली लिएर नै बन्द भएको छ। गत कारोबार दिनमा 64 अङ्कको मूल्यवृद्धि भएको थियो भने आज चाहिँ 54 अङ्कको मूल्यवृद्धि सहित एउटा बुलिस सेन्टिमेन्ट चाहिँ बजारमा देख्न सकिन्छ। टर्नओभर भोल्युम पनि गत कारोबार दिनको भन्दा आज बढेको छ। जे होस्, बजारमा चाहिँ एउटा र्याली सुरु भयो है भन्ने कुरा चाहिँ लगभग लगभग लगातार दुई दिनको भोल्युम र यो बजारको बढोत्तरीले चाहिँ केही कन्फिडेन्स लेभल चाहिँ बढेको देख्न सकिन्छ। मेन कुरा चाहिँ लगानीकर्तामा कन्फिडेन्स लेभल बढेको नै थिएन, किनभने बजार बढ्दै गर्दाखेरि अब हरेक कुराहरू पोजिटिभ छन्, तर पनि बजार बढ्न नसक्नु भनेको अलिकति ट्रेडरहरू हाबी हुने र उनीहरूको चाहिँ एउटा निश्चित पर्सेन्ट आइसकेपछि बजारमा प्रफिट बुक गर्ने त्यो सिनारियो चाहिँ बजारमा भइरहँदाखेरि अहिले पछिल्लो समय प्रफिट बुक त भएको छ। आज पनि हाइड्रोमा सुरुवातदेखि नै लगभग लगभग 2 घन्टा प्रफिट बुक नै भएको थियो, तर पनि त्यो सेलिङलाई क्याप्चर गर्दै अन्य सेक्टरहरूले चाहिँ लिड गरेको अवस्था छ। हाइड्रो पछिल्लो समय चाहिँ अब भनौँ न हाइड्रोमा प्रफिट बुक भए पनि अन्तिममा त केही फर्किने कोसिस चाहिँ गरेको छ, फर्किएको छ भने तर त्यो प्रफिट बुकलाई पनि क्याप्चर गर्दै अन्य सेक्टरहरूले चाहिँ आजको बजारलाई माथि उठाउन सहयोग गरेको देखियो। जस बजार चाहिँ पोजिटिभ नै छ। अब चाहिँ बजारमा कन्फिडेन्स लेभल केही बिल्डअप भएछ है भन्ने कुरा चाहिँ हामीले चाहिँ अब सहजै अनुमान लगाउन सक्ने अवस्था चाहिँ आजको बजारले देखाएको छ। आज बजार 54.51 अङ्क अर्थात् 1.89% बढेर 2931.55 बिन्दुमा बन्द भएको छ। 23 अर्ब 59 करोडको कारोबार देखिन्छ। टर्नओभर पनि मजाले बढेको छ अनि 183वटा कम्पनीको मूल्य बढ्यो, 73वटा कम्पनीको मूल्य घट्यो भने 8वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा अभियान परेको छ। माइक्रो फाइनेन्सले चाहिँ आज लिड गरेको छ है। अलिकति र्याली माइक्रो फाइनेन्समा आयो आज भनौँ न सबै स्टकहरूमा। अभियान चाहिँ मैले लगभग लगभग 15 दिनदेखि एक महिना अघिदेखि नै वाच लिस्टको रूपमा मैले अभियान लो क्यापमा चाहिँ लिन सकिन्छ है, पार्सियल्ली लिँदै गर्नुहोला। माइक्रो फाइनेन्सले मुभ लिन सक्छ, एक दुईवटा स्टकहरू चाहिँ पोर्टफोलियोमा राख्दै गर्नुहोला भनेर हरेक सेक्टरबाट वाच लिस्ट दिँदै गर्दा माइक्रो फाइनेन्सलाई चाहिँ मैले प्रायोरिटीमा राखेर भनिरहेको थिएँ। त्यो मध्ये अभियान पनि मेरो वाच लिस्टमा थियो। कतिले त्यो बेला लिनुभएको थियो भने राम्रो प्रफिट गेन गरिसक्नु भएको छ। अनि गएर रिलायन्स स्पिनिङ मिल पोजिटिभ सर्किट लागेको छ। त्यसै गरी साल्पा विकास ब्याङ्क, अनि गएर सोलु हाइड्रो पावर, त्यसै गरी होटल फरेस्ट इन, यिनी चारवटा चाहिँ नयाँ कम्पनी सर्किट लागेका छन् भने सिओआरबिएल डेभलपमेन्ट ब्याङ्क लगातार यो सिओआरबिएलले चाहिँ 2-3 दिनदेखि सर्किट लागेको छ। त्यसै गरी माइक्रो फाइनेन्स परेका छन्। अरू चाहिँ बिएलबिएस झन्डै सर्किटमा, एनआइसिएल बिएसएल पनि सर्किट नै लागेको थियो, अन्तिममा थोरै 1-2 रुपियाँ घटेको छ। त्यसपछि नाडेप अनि एसिएल बिएसएल लगायतका कम्पनी चाहिँ आजको टप गेनरमा छन् भने टप लुजरमा पर्ने कम्पनी एसएमएचएल 3.15%, त्यसै गरी श्रीनगर एग्रिटेक यो चाहिँ झन्डै 3%को गिरावट, त्यसै गरी पिएचसिएल 2%भन्दा बढीको गिरावट, जिएचएल, रिधि, पिपिसिएल, पिपिएल लगायतका कम्पनी चाहिँ आज टप लुजरमा छन्। घटाइमा स्ट्रेन्थ छैन, 2-3%को घटाइ भनेको प्रफिट बुक नर्मल नै हुने गर्छ। हिजो अस्ति बढेका थिए, जुन स्टकहरू बढेका थिए तिनैमा प्रफिट बुक भएको छ र मेन कुरा हाइड्रो पावर यहाँनिर टप लुजरमा सबै हाइड्रोबाट परेको छ। आज चाहिँ हाइड्रोमा प्रफिट बुक भएको थियो है छ है भन्ने कुरा त लगभग लगभग गत कारोबार दिनको अन्तिम समयबाट नै हामीलाई चाहिँ यो कुरा थाहा भइसकेको थियो। अनचेन्ज कम्पनी बिएनटी, सिएसडिसी, जापा, केपिसिएल, एमबिजिसी लगायतका 8वटा कम्पनी छन्। जे होस्, आजको बजारलाई हेर्दाखेरि चाहिँ एउटा माहौल सकारात्मक नै देख्न सकिन्छ। टप टर्नओभर गर्ने कम्पनीहरू केबिएल परेको छ सबैभन्दा बढी, एनएचपिसी दोस्रोमा, त्यसै गरी शिवम तेस्रोमा अनि एनजिपिएल चौथोमा, एचडिएचपिसी पाँचौँमा परेको छ। यीमध्ये एनएचपिसी अनि गएर शिवम, एनजिपिएल पनि मैले धेरै फोकस गर्ने कम्पनीहरू हुन्। राम्रो र्याली लिइसकेका छन् यिनीहरूले पनि होइन, यिनी स्टकहरूले पनि धेरै प्रफिट दिइसकेको अवस्था छ। टप भोल्युममा केबिएलको 35,46,000 किता कारोबार भएछ आज, एचडिएचपिसी 27,29,000 किता, एनएचपिसीको 24,77,000 किता, एकेजिसिएलको 17,20,000 किता र बिएचएलको 16,21,000 किता कारोबार भएको देखिन्छ। आजको जे होस् आज पनि सबै एउटा ब्याङ्क बाहेक अरू चाहिँ हाइड्रो पावरबाट नै टप भोल्युममा कारोबार भएको देखिन्छ है। अब आज प्रफिट बुक हुँदै गर्दा पनि अब हाइड्रोबाट नै धेरै सेलिङ आएको छ।
सब इन्डेक्स हेर्ने भने आज माइक्रो फाइनेन्स 4% भन्दा बढीको मूल्य वृद्धि, राम्रो र्याली लियो, धेरै समयदेखि बढ्न सकेको थिएन, आज चाहिँ राम्रो र्याली दिएको छ। होटल त्यसपछिको अन्तिम समयतिर फेरि होटलले र्याली लियो, 3% भन्दा बढीको वृद्धि होटलमा देखिन्छ भने 2% भन्दा बढीको वृद्धि banking index, development bank, finance, त्यसै गरी लाइफ इन्सुरेन्स र नन लाइफमा छ भने 1% भन्दा बढीको वृद्धि चाहिँ अदर इन्डेक्स अनि गएर म्युचुअल फन्ड, म्यानुफ्याक्चरिङ, त्यसै गरी 1% भन्दा बढीको यति नै रहेछ भने 1% भन्दा कमको चाहिँ हाइड्रो पावर, इन्भेस्टमेन्ट लगायतको कम्पनी देखिन्छ। आज ट्रेडिङ इन्डेक्स मात्रै रेड देखियो, यसमा चाहिँ बिबिसी रेड छ, एसटिसी ग्रिन छ। यसरी जब जब बजार सस्टेन हुनको लागि अथवा बढेर माथि जानको लागि अथवा 2800 माथि नै पनि सस्टेन हुनको लागि चाहिँ ब्याङ्किङ सेक्टर बढ्नै पर्छ है, त्यो नबढिकन सम्भवै छैन, ब्याङ्क बढेर सस्टेन हुनुपर्छ भनेर भनेको कुरा त धेरैलाई याद छ होला, मैले आज पनि दोहोऱ्याएँ। जब जब लगातार 4-5 दिनदेखि भनौँ अथवा एक हप्तादेखि नै ब्याङ्कमा भल्युम बढ्दो क्रममा थियो र पछिल्लो 4 कारोबार दिनदेखि चाहिँ ब्याङ्कले बिस्तारै र्याली लिन लागेदेखि नै बजारलाई चाहिँ एउटा अपट्रेन्ड दिशातर्फ लैजानको लागि धेरै सहयोग पुग्यो। त्यो बाहेक चाहिँ डेभलपमेन्ट ब्याङ्कले पनि सपोर्ट गर्यो होइन, अनि त्यसपछि हाइड्रो पावर सबैभन्दा अब भनौँ न हाई क्याप सेक्टरले नै सपोर्ट गरिरहँदाखेरि चाहिँ बजारलाई सजिलैसँग माथि तान्न सहयोग गरेको छ। ब्याङ्किङ सेक्टर बढेर अलिकति सस्टेन भइरहेको अवस्था छ, तर एउटा रेजिस्टेन्स नियर त पुगेको छ। तैपनि बुलिस बजारमा चाहिँ नर्मल रेजिस्टेन्सहरू, माइनर रेजिस्टेन्सहरू चाहिँ सजिलै ब्रेक हुन सक्ने सम्भावना चाहिँ बढिरहन्छ। अब आज हामी टप 10 ब्रोकरको अवस्था हेरौँ। टप 10 ब्रोकरलाई हेर्ने भने आज चाहिँ चारवटा ब्रोकरबाट सेल रहेछ। सेल गर्नेमा आज 34 छ, 49 छ, त्यसै गरी 44 छ, अनि गरी 33 छ भने बाई गर्नेमा 58को बाई छ, मजाले बाई भएको छ यसमा चाहिँ। त्यसपछि गएर 42को बाई छ, अनि गएर 48, 45, 57 र 38को बाई छ भने अब चारवटाको सेल देखियो। यहाँबाट पनि हामी के बुझ्न सक्छौँ भन्दा धेरै ब्रोकर मार्फत चाहिँ लगानीकर्ताहरूले चाहिँ किनिरहेका छन् है। यहाँनिर चाहिँ अब हामी त्यति धेरै डराउनु पर्ने अवस्था चाहिँ छैन बजारमा। सेलरहरूभन्दा बायरहरू नै एक्टिभ छन् भन्ने बुझिन्छ। तर फेरि सेलरहरू नभइकन त बायर कसरी आउँछन् र होइन, त्यहाँनिर पनि हामीले बुझ्नुपर्ने कुरा हुन्छ। कसैले बेच्छ र कसैले किन्न सकिन्छ। मैले भनिरहेको छु प्रोफिट भएको स्टकमा चाहिँ अब जस्तो फन्डामेन्टल स्टक जस्तो ब्याङ्क छ, धेरै अन्डर भ्यालुड छ, तर यो रेटमा चाहिँ तपाईँले 5-10 रुपियाँ बढ्यो अथवा एक दिन सामान्य सर्किट लाग्दा पनि 20-25 रुपियाँ त बढ्छ होइन, त्यो रेटमै म बेचिहाल्छु भनेर भन्न पर्ने अवस्था चाहिँ ब्याङ्किङ सेक्टरमा छैन भने अलिकति रिस्की सेक्टरहरू जस्तो फाइनेन्स अनि गएर यही हाइड्रो नै भनौँ होइन, यस्तो सेक्टरहरूमा चाहिँ यदि कमजोर स्टकहरू छन् भने बढेको स्टकहरू जस्तो सर्किट लागेको स्टकहरूमा चाहिँ बिस्तारै प्रोफिट बुक गर्दै अगाडि बढौँ, राम्रो स्टकहरूमा सिफ्ट गरौँ, जुन चाहिँ घटेर बसेको छ त्यो स्टकहरूमा सिफ्ट गरौँ। मैले यो चाहिँ हरेक भिडियोमा भनेको छु। माहौल पोजिटिभ छ, डराउनु पर्ने अवस्था छैन, तर बिचबिचमा प्रोफिट हातमा आएको प्रोफिट पनि बुक गर्दै जानु होला है। यदि प्रोफिटै बुक गरिएन भने त्यसको मजा कसरी थाहा हुन्छ भने प्रोफिट पनि त बुक गर्नु पऱ्यो नि त। कुनै स्टकमा प्रोफिट बुक गरिन्छ, हामीले ट्रेडको लागि भनेर लिएको स्टकहरू हुन्छन्, ट्रेडिङ स्टकमा प्रोफिट बुक गर्दै इन्भेस्टमेन्ट स्टकहरूमा चाहिँ सिफ्ट गर्दै जाने बेला चाहिँ हो। अब बढ्ने भनेको, अबको र्याली भनेको फन्डामेन्टल स्टकहरू नै बढ्नुपर्छ, त्यही स्टकहरू नै चल्छन्। त्यसैले चाहिँ हामी धेरै ट्रेडिङ स्टकतिर भन्दा पनि अलिकति बढी अब इन्भेस्टमेन्ट स्टकलाई फोकस गरौँ। ट्रेडको लागि चाहिँ पहिला 40-60 चाहिँ इन्भेस्टमेन्ट र ट्रेड गरिन्थ्यो भने अब त्यसलाई अपोजिट गरौँ, बढी चाहिँ हामी इन्भेस्टमेन्टमा राखौँ र कम ट्रेड गरौँ। त्यो गऱ्यो भने हामी सुरक्षित का साथ नै बजारमा टिक्न सक्छौँ। अब चाहिँ हामी चार्टमा जाउँ। अब आजको चार्ट जे होस् बुलिस सेन्टिमेन्टको बुलिस मराबोजु क्यान्डल माथिपट्टि अलिकति स्याडो छ, तर यो स्याडो त्यति स्ट्रङ सेलर छैनन् होइन, नर्मलै मान्न सकिन्छ। भल्युम बढ्दो क्रममा छ, लगभग लगभग भल्युम आजको त धेरै समय अगाडिदेखिको यो बेलाको सेलिङ भनेको लगभग यही 3028को लेभलमा जति भल्युम आएको थियो त्यसपछिको दोस्रो भल्युम भनेको आज नै आएको छ है बजारमा चाहिँ। माहौल सकारात्मक छ। हिजोको दिनमा चाहिँ मैले सरी ठ्याक्कै एउटा माइनर रेजिस्टेन्सको नजिकमा पुगेका छौँ। यो भनेको 2910 तिरको एरिया भनेको यति बेलाको हाई। अब यो त नर्मल अब रेजिस्टेन्स नै मान्न सकिन्छ नि त होइन। अब यो चाहिँ माइनर हुनसक्छ। अब यस्तो अवस्थामा चाहिँ यस्तो माइनर रेजिस्टेन्सहरू यदि बजार बुलिस ट्रेन्डमा जाने हो भने चाहिँ यस्तो माइनर रेजिस्टेन्सहरू ब्रेक गरेर जानुपर्ने हुन्छ भनेर भनेको थिएँ। अब यसलाई आज चाहिँ सजिलै रेजिस्टेन्स ब्रेकआउट दिएर बजार चाहिँ बन्द भएको छ। जे होस् माहौल चाहिँ पोजिटिभ छ भन्ने कुरा चाहिँ लगभग लगभग अब हामी बुझ्न सक्छौँ। अबको रेजिस्टेन्स भनेको 3028, जुन चाहिँ योभन्दा एक वर्ष अगाडिको हाई थियो अथवा अल टाइम हाईभन्दा तलको रेजिस्टेन्स। अल टाइम हाई त हाम्रो 3200 प्लसको छ भने यो चाहिँ लगभग लगभग 3028 लेभलको चाहिँ यो एरिया चाहिँ अबको हामी रेजिस्टेन्स मान्छौँ। अब जे होस् माहौल पोजिटिभ छ होइन, डराउनु पर्ने अवस्था छैन। भोलिको दिनमा केही यिनी बढेको सेक्टरहरूमा केही प्रफिट भएर थोरै तल यो जुन रेजिस्टेन्स लेभल ब्रेकआउट दिएको छ यसैलाई रिटेस्ट गर्न आउनलाई सुरुवातमा केही रेड क्यान्डल बन्यो अथवा बिचमा केही रेड क्यान्डल बन्यो भने पनि त्यो बेला डराउनु पर्दैन। हिजो पनि भनेको थिएँ मैले, जति घट्छ त्यो चाहिँ अबको बाइङ अपर्च्युनिटी हुनसक्छ है भनेर भनिरहेको थिएँ। जसरी आज यहाँनिर घटेको थियो त्यो घट्दै गर्दा चाहिँ मैले बाई गरेको छु। आज चाहिँ मजाले बाई गरेको छु। कुनै सर्किट लागेको स्टक मैले सेल पनि गरेको छु र जुन बेला स्विङ लोमा घटेको बेला चाहिँ मैले बाई पनि गरेको छु। अबको घटाइ भनेको बाइङ अपर्च्युनिटी मैले चाहिँ त्यो देख्छु, त्यही अनुसार चाहिँ मेरो स्ट्राटेजी, त्यही अनुसारको मेरो प्लान पनि मैले चाहिँ लागू गरेको छु भनौँ न मार्केटमा। अब इन्डिकेटरमा जाउँ। इन्डिकेटर सबै पोजिटिभ नै छन् यति बेला हेर्दाखेरि। एमएसिडीले चाहिँ बुलिस सेन्टिमेन्टको हिस्टोग्राम बनाइरहेको छ। हिजोको भन्दा आजको हिस्टोग्राम लामो बनेको छ। यो मुभिङ एभरेजको रेखा पनि थोरै तल फर्किने ढल्किने कोसिस गरेको थियो, फेरि सिधा माथि लागेको छ। स्ट्रङ बुलिस ट्रेन्डमा छ है मार्केट भन्ने कुरा चाहिँ देखाइरहेको छ। आरएसआई हेरौँ। आरएसआई हेर्दाखेरि चाहिँ थोरै करेक्सन आयो होइन, अनि त्यसपछि फेरि लगभग करेक्सन भनेको 60सम्मको। जब जब बुलिस ट्रेन्ड छ भन्ने कुरा हामी कसरी पत्ता लगाउन सक्छौँ भन्दाखेरि यो आरएसआई इन्डिकेटर पनि यदि माथि जान्छ लगभग 70-80 को लेभलमा पुगेर करेक्सन आउँछ र 60 को लेभललाई सपोर्ट लिएर त्योभन्दा माथिबाटै फर्किन्छ भने बजार चाहिँ हामी स्ट्रङ बुलिस ट्रेन्डमा छौँ है भन्ने कुरा चाहिँ हामीले त्यो चाहिँ बुझ्न सक्छौँ होइन। अहिले चाहिँ बजार स्ट्रङ बुलिस ट्रेन्डमा छ है भन्ने कुरा बुझिन्छ, किनभने 61बाट आरएसआई फर्किसकेको अवस्था छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनमा हेर्ने भने आज मजाले भल्युम पनि आयो, त्यो कारणले गर्दाखेरि एडीमा पनि मजाको अकुमुलेसन देखियो। अहिले चाहिँ मजाले किनिरहेका छन् लगानीकर्ताले भन्ने बुझिन्छ भने मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि पोजिटिभ सिग्नल देखिन्छ। यति बेला चाहिँ 67 को लेभलमा मनी फ्लो इन्डेक्स पुगेको छ। 1 our time फ्रेममा हामीले बजारलाई निहाल्ने हो भने आज चाहिँ जस फर्स्टदेखिकै नै सेन्टिमेन्ट राम्रै छ। फर्स्ट र सेकेन्डमा चाहिँ अलिकति सेलिङ चाहिँ आएको हो, माथिपट्टि स्याडो सहितको क्यान्डल बन्दै गर्दाखेरि। थर्ड क्यान्डल चाहिँ एकदम अब अलिकति कम भोल्युम सहितको बुलिस मराबुजु र अन्तिममा चाहिँ भोल्युम सहितको एउटा बुलिस तर थोरै सेलिङ आएकोवाला चाहिँ क्यान्डल छ, तर यसमा हामी डराउनु पर्ने अवस्था छैन। आरएसआई हेर्दा सर्ट टाइम फ्रेममा 80 को लेभलमा पुगिसकेको छ। अब चाहिँ हामी लगभग लगभग एकपटक चाहिँ सचेत हुनुपर्ने बिन्दु नियर आइपुगेका छौँ भन्ने कुरा चाहिँ हामी त्यो पनि बुझ्नुपर्छ इन्डिकेटर टेक्निकल फलो गर्नेहरूले। तर आफूसँग स्टक कुन छ त्यो स्टकलाई चाहिँ मेन प्रायोरिटीमा राख्नुपर्छ। एमएसिडीले चाहिँ बाई सिग्नल भ्यालिड गरिराखेकै अवस्था छ होइन, जस्तो हिस्टोग्रामहरू लगातार रूपमा बढ्दै गइरहेको अवस्था छ भने आजको अन्तिम समयमा चाहिँ त्यति डिफ्रेन्स छैन, लगभग लगभग उस्तै उस्तै हिस्टोग्राम बनेको छ अन्तिमको दुईटा। अनि गएर एडीमा हेर्दाखेरि पनि अब अकुमुलेसन नै छ, थोरै अन्तिममा डिस्ट्रिब्युसन देखिन्छ भने यता मनी फ्लो इन्डेक्स पनि 85मा पुगिसकेको छ। अब 90, 95 स्ट्रङ बुलिस ट्रेन्डमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि 90, 95 र 100 पनि पुगेको केसहरू छ, त्यस्तो केस पनि हुनसक्छ होइन, नपुग्ला भन्न सकिँदैन। तर हामी चाहिँ अब यो बुलिस ट्रेन्डमा लगभग लगभग आरएसआई र मनी फ्लो इन्डेक्स 90 प्लस लागिसकेपछि चाहिँ हामी त्यति बेला चाहिँ सचेत हुनुपर्छ। त्यो भनेको आफ्नो स्टकलाई फोकस गर्ने होइन। अब नेप्से घट्दाखेरि त हरेक स्टकहरू घटिरहेको हुन्छ, प्रोफिट भएको स्टकमा चाहिँ तपाईँहरूले पार्सियल्ली बुक गर्न नभुल्नु होला, यो कुरा चाहिँ मैले पटक पटक भनिरहेको छु। हाइकेन एसीबाट हेर्दाखेरि पनि लगातार रूपमा बुलिस सेन्टिमेन्ट नै देखिन्छ 1 our time फ्रेममा हेर्दाखेरि भने। यता डेली टाइम फ्रेममा हेर्दाखेरि पनि एकदम बुलिस टाइपको सेन्टिमेन्ट नै देखिन्छ। हाइकेन एसीले पनि एकदम स्ट्रङ छ है मार्केट, डराउनु पर्दैन भन्ने कुरा चाहिँ लगभग लगभग देखाइरहेको अवस्था छ। अब हामी नर्मल रूपमै हेर्ने हो भने अब इन्डिकेटर मैले हटाइदिएँ। अब लगभग बजारले चाहिँ यति बेला बजार करेक्सन आएर लगभग लगभग यो 38%को जुन रेसियो थियो, गोल्डन रेसियो, त्यसैलाई सपोर्ट बनाएर त्यसैलाई रियाक्सन गर्दै चाहिँ अब बजार फर्किएको छ। अब फिबोनाची लगाउने, अब कहाँबाट लगाउने, यदि कहाँसम्मको रिट्रेसमेन्ट हुन सक्ला त भनेर हेर्ने हो भने अब यहाँनिर करेक्सन त्यति ठुलो देखिएन होइन। अब यही नै हो। अब यसरी हेर्दाखेरि भन्दा पनि हामीले चाहिँ अबको रेजिस्टेन्स भनेको योभन्दा अगाडिको अल टाइम हाईभन्दा तलको हाई अब यहाँनिर छ, जुन 3028को लेभलमा छ। हामीले चाहिँ अबको रेजिस्टेन्स भनेको यो एरियालाई हेर्न सक्छौँ। यो भनेको लगभग लगभग अब 2931 आज नै छ होइन। अब भोलिको दिनमा कस्तो मुभमेन्ट बनाउँछ र अब माहौल आज जस्तै पोजिटिभ रह्यो भलम सहितको भने यसले भोलि नै गर्न पनि सक्छ होइन। यदि होइन र सरी एकैछिन है, यदि होइन र भोलिको दिनमै अब केही इन्ट्राडे सेलिङ आउँछ भने अब यहाँ पुग्नको लागि अझ एक दुई दिन लाग्न सक्ला। अब त्यो कुरा पनि अब भोलिको बजारले अथवा आगामी दिनले समयले नै देखाउनेछ। तर चाहिँ हामी अब डराउने बेला चाहिँ छैन, बिस्तारै बाई गर्दै जाने बेला हो बजारमा भन्ने कुरा चाहिँ मैले देख्छु। अब यही नै हो, अबको सपोर्ट भनेको यही 2800 आसपास होइन। अब यो बेलाको लो चाहिँ अबको सपोर्ट देखिन्छ। 3000बाट चाहिँ अब बजारमा कस्तो करेक्सन हुन्छ अथवा यो एरियाबाट त्यो रियाक्सन हेरेर हामी चाहिँ फर्दर एनालाइसिसमा जान सक्छौँ। अब यहाँबाट यदि ठोकिएर थोरै करेक्सन आयो अथवा यही एरियालाई रिटेस्ट गर्न आयो भने पनि हामी डराउनु परेन, होइन भने अब फेरि एउटा सपोर्टको लेभल चाहिँ यो एरिया हुन्छ, जुन चाहिँ यही 2910को एरिया छ, जुन आजको दिनमा यसले ब्रेकआउट गरेको छ। यो एरियाबाट ठोकियो भने पनि यही एरियासम्म सानोतिनो करेक्सन चाहिँ हुनसक्छ। तर अब ठुलो करेक्सन चाहिँ यो र्यालीमा अथवा यो 3000 3200सम्मको भनौँ न अथवा 3000 3100सम्मको र्यालीमा चाहिँ सायदै जाला। त्यसपछिको ठुलो खड्को काट्नको लागि चाहिँ मलाई लाग्छ फेरि पनि लगभग लगभग कि यो ग्याप कि चाहिँ यो सपोर्टसम्मको करेक्सन चाहिँ मैले त्यसपछि अपेक्षा गरेको छु। अहिले तत्कालको लागि चाहिँ बजार पोजिटिभ नै छ र बढेको स्टकमा प्रफिट बुक प्लस कम बढेको स्टकहरूमा चाहिँ सिफ्ट गर्ने अथवा इन्ट्री गर्दा हुने चाहिँ मैले देख्छु। लगभग लगभग अब नेप्सेको मैले एनालाइसिस सकाएँ। म चाहिँ सेक्टर वाइज भन्दा पनि अब सिधै हजुरहरूको कमेन्टमा चाहिँ जान चाहेँ है त। हजुरहरूको कमेन्टमा गयो भने चाहिँ धेरै स्टकहरू यहीँबाट सकिन्छ होइन, सबैलाई काम लाग्छ। मैले बिहान भिडियो लिएर आएको थिएँ, अहिले चाहिँ त्यति धेरै कमेन्टहरू छैनन्। सकेसम्म भिडियो छोटो बनाउने प्रयास गर्छु म। पार्वती म्यामले नमस्कार सिस, सानाको लागि हजुर मलम हुनुहुन्छ, प्रायः जसो सबै मिलेको छ, किन्ने बेच्ने त आफ्नो ठाउँमा छ, सब ठिक छ हजुरका डेली भन्नुभएका स्टकहरू भन्नुभएको छ। Thank you so much ma'am, हजुरले रेगुलर सुन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। जे होस् धेरैजनाले पोजिटिभ रेस्पोन्स, पोजिटिभ म्यासेज गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। हजुरहरूप्रति हृदयदेखि नै सम्मान छ। विष्णु सरले चाहिँ नमस्कार म्याम, तमोर सेल टार्गेट भन्नुभएको छ। तमोर त आज बढेको थियो कि क्यारे है, तमोरको के छ, प्रमोटर अनलक भयो कि क्यारे है यसको? आज भोल्युम सहितको बढोत्तरी बढेको चाहिँ देखिन्छ। यसको के छ तमोरको, म कन्फ्युज भएँ एकचोटि। यसको चाहिँ प्रमोटर अनलक हुने डेट हेरौँ है त। यसको डेट आउन लागेको चाहिँ देखिरहेको थिएँ मैले, जस्तो लागिरहेको थिएँ, देखिरहेको थिएँ भन्दा पनि हो। आज यसको चाहिँ मार्च 21 हिजो नै हो होइन। आज चाहिँ यसको अब प्रमोटरको सप्लाई आउनुपर्ने, तर आज चाहिँ प्रमोटरको सप्लाई नआएर यहाँनिर चाहिँ बाई भएको अवस्था छ है। अब तमोर चाहिँ अब यसरी बढेको बेला चाहिँ मैले अपर्च्युनिटी हो जस्तो लाग्छ है मलाई चाहिँ। हजुरहरूले अब आफ्नो डिसिजन गर्नु होला। भोलिको दिनमा यदि फेरि पनि बढ्छ भने मिलाएर चाहिँ एकचोटि एक्जिट गर्ने प्रयास गर्नु होला, किनभने अपरेटर अथवा प्रमोटरहरूले सप्लाई दिन लाग्यो भने अलिकति ठुलो भोल्युममा सप्लाई आउन सक्छ, केही समय चाहिँ साइडेज हुनसक्छ। मोमेन्ट हेरेर हजुरले चाहिँ डिसिजन लिनु होला है। पृथ्वी राई सरले सटिक र सुन्दर विश्लेषण भन्नुभएको छ, thank you so much sir हजुरलाई। राजन सरले, भीमगोदार सरले thank you हजुर भन्नुभएको छ, लभ रियाक्ट पठाउनु भएको छ, हजुर दुवैजनालाई धन्यवाद। एनआरआइसीको फुल एनालाइसिस गरिदिनु म्याम, टार्गेट फर्स्ट सेकेन्ड भन्नुभएको छ। एनआरआइसी त अब यो रेन्जमा लिन मिल्छ होइन, हाई क्याप हो, चल्नुपर्छ, तर अहिले तत्कालको लागि मुभमेन्ट छैन। अब बटम लेभलमै छ, फेरि पनि अलिकति माथि जाला जस्तो लाग्छ मलाई, लगभग लगभग 1400देखि यो 1500को लेभल चाहिँ यसले टार्गेट हिट गर्ला। यो रेन्ज भनेको बटममै छ, यति बेला नयाँ लिन अथवा थप गर्न जे गर्न पनि सक्नुहुन्छ। मलाई चाहिँ अब यो ठिकै लागिरहेछ है यो स्टक चाहिँ। अब यति बेला चाहिँ यसमा बाईको लागि त्यस्तो डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब डिसिजन हजुरले गर्नुहोला। यसको टार्गेट फर्स्ट सेकेन्ड भन्नुभएको थियो, मैले 14देखि 1500 भनिहालेँ है। परवीन सरले म्याम एमएचएल, एचइआई, एमकेसिएलको बाइसेल एरियाको जानकारी दिनु न भन्नुभएको छ। अब एमएचएल यिनीहरूको त मैले भनिरहेकै हुन्छु हरेक भिडियोमा है। एमएचएलमा अब हाइड्रोमा केही करेक्सन देखिन्छ, कति तल आउँछ, लगभग लगभग 530 आसपास आउँछ कि अथवा 540सम्मको एरिया चाहिँ हजुरले करेक्सन वेट गर्नु। बाईको लागि हो भने अब यो 530 या 40 कहाँनिर रोकिन्छ त्यो वेट गर्न सक्नुहुन्छ। एचइआई चाहिँ अहिलेको रेन्जमा मजाले बाई गर्दा हुन्छ, बढिसकेको छैन, नन लाइफमा मुभमेन्ट आउन बाँकी नै छ। 576 भनेको धेरै महँगो होइन, लिन मिल्ने रेन्ज भनेको 550 बिलो नै थियो होइन। धेरै समय 540 आसपास रोकिरहेको थियो। यो बेलादेखि अथवा यतै तलदेखि मैले भनिरहेको थिएँ, 500को रेन्जदेखि नै हो मैले भनेको। अब जो जसले लिनुभएको थियो उहाँहरूले बेच्ने बेला भइसक्यो। तर चाहिँ अब लिनको लागि यसको बाई रेन्ज चाहिँ सकेसम्म 540 अरू त्योभन्दा बिलो हेर्न सक्नुहुन्छ है। एमकेसिएल, अब एमकेसिएलमा पनि आज भोल्युम सहितको केही बढोत्तरी अब आज हजुरले लिइसक्नुभयो कि के गर्नुभयो, 1400 आसपासमा एमकेसिएललाई हेर्न सक्नुहुन्छ। सुरेन्द्र सरले चाहिँ जेबिएलबी र पिसिबिएल अहिले लिन हुन्छ भन्नुभएको छ। मजाले हुन्छ सर। जेबिएलबी पनि बढिसकेको छैन, आज माइक्रो फाइनेन्समा मुभमेन्ट आउँदै गर्दाखेरि जम्मा 3%को मूल्य वृद्धि रहेछ। यो रेन्जमा जेबिएलबी लिन मिल्छ, तर सधैँ बढ्ने भन्ने हुँदैन, केही स्विङ लोमा आउला, भोलिको दिनमा केही थोरैले प्रफिट बुक गर्न सक्लान्। सकेसम्म 1400 बिलो 1380सम्म चाहिँ हजुरले जेबिएलबीलाई हेर्न सक्नुहुन्छ भने पिसिबिएल त धेरै बढेकै छैन, यो रेटमा त ब्याङ्कहरू धेरै सस्तो हुन्, त्यसैले गर्दाखेरि यो रेन्जमा डराउनु पर्दैन। 260 आसपास चाहिँ हजुरले पिसिबिएल पनि बाई गर्न मिल्छ। पार्वती म्यामले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Balbahadur सरले एसकेबिबिएल 900को छ, के गर्ने होला भन्नुभएको छ। अब भोलिको मुभमेन्ट वेट गर्ने सर है। एसकेबिबिएल आज सबै स्टकहरू बढेका छन् माइक्रो फाइनेन्समा। अब एउटा रेजिस्टेन्स चाहिँ लगभग लगभग 840 आसपासमा देखिन्छ होइन। अब भोलिको दिनमा चाहिँ अब यो एरिया माइक्रो फाइनेन्स पोजिटिभ भयो भने यो चाहिँ सस्तो मूल्य हो, धेरै माथि जाने ठाउँ छ। अहिले नआत्तिनु भयो भने चाहिँ हजुरले लसमा हतारिएर बेच्नु चाहिँ पर्दैन है। 900को रहेछ, हजुरको टार्गेट पुगेपछि मात्रै हजुरले बाई गर्नु होला, अथवा एड थप्न पनि सक्नुहुन्छ हजुरले एसकेबिबिएल त क्यापिटल छ भने। आइसिटी 45 सरले जिएचएल, एकेजिसिएल, एसपिएल डिटेल मैले एउटा हेरेँ। जिएचएल अब हाइड्रोमा प्रफिट बुक भएको छ भन्ने कुरा त हजुरहरूले पनि बुझिसक्नुभयो। आज पनि लगभग लगभग अब एउटा सपोर्ट लेभलमा आइसकेको छ। अब भोलिको दिनमा सकेसम्म अब फर्किने प्रयास चाहिँ गर्दैछ होइन। हाइड्रो पावरले पछिल्लो समय चाहिँ फर्केर ग्रिन चाहिँ भएको छ। जस्तो हाइड्रो पावरमा पछिल्लो 5 मिनटको हेऱ्यो भने पनि अलिकति फर्किने कोसिस चाहिँ गरेको थियो, फेरि अन्तिममा यतातिर अलिकति सेलिङ चाहिँ आएको छ। तर जे होस् आजको सेलिङ चाहिँ लगभग लगभग क्याप्चर हुँदै गएको चाहिँ देख्छु मैले हाइड्रोमा चाहिँ। त्यो कारणले गर्दाखेरि हजुरले के सोध्नु भएको छ भन्दा बाइसेल भन्नुभएको छ। बाईको लागि चाहिँ यो हाइड्रो अब भोलिको दिनमा स्विङ लोमा जति तल पाउनुहुन्छ हजुरले चाहिँ त्यो हेर्न सक्नुहुन्छ। कृष्ण सरले ओएमपिएलको कहिले आउँछ पालो सिस भन्नुभएको छ। अब यो यसलाई जेन्जी स्टक भन्ने गरिन्छ होइन, भन्छन्। जेन्जी स्टकको पालो आएको छैन सर, यिनीहरूको पालो आउँदा ओएमपिएल पनि बढ्छ, तर ओभर भ्यालु चाहिँ छ यो स्टक रिपोर्टको आधारमा हेर्ने हो भने होइन। तर चाहिँ अब बढ्नुपर्ने हो, थोरै तल आउन पनि सक्छ। अब 1340 आसपास अब यो सपोर्टेड नै हो यो यति बेला त, अब योभन्दा धेरै तल चाहिँ जाँदैन, पालो आउँछ, वेट गर्नु। रामकृष्ण सरले जिएचएल टार्गेट कति हो भन्नुभएको छ। जिएचएल अब बाई रेन्जमा छ सर, टार्गेट चाहिँ अब अलिकति बढेपछि सोध्नु होला है, बढेपछि भन्छु मैले। अहिले चाहिँ करेक्सन फेजमा छ, अब फेरि बाई रेन्जमा आएको छ है। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. A1 Sapkota सरले केबिएल प्रभु मधेसी छौडा काजी भएको 15 दिनसम्म ट्रेडिङ स्टक भनेर अहिलेलाई बुझौँ है भन्नुभएको छ। यो भाषा बुझिनँ सर मैले, के भन्न खोज्नु भएको, पक्कै पनि राम्रै भन्न खोज्नु भएको होला होइन, हजुरले भन्नुभएको बुझिनँ। तर केबिएल, प्रभु, एनआइएमबी लगायतका यो अहिले जुनसुकै ब्याङ्क पनि जतिवटा ब्याङ्क छन् सबै ब्याङ्क महँगो भएको छैन, मजाले लिँदा हुन्छ भन्ने त मैले हरेक भिडियोमा भनेको छु है। बेदाले मगर नाम मिस्टेक भन्यो होला, सरी। म्याम अपी राधीको बारेमा भनिदिनु न भन्नुभएको छ। अब अपीमा प्रफिट बुक गर्नुपर्छ भनेर हरेक भिडियोमा भनिरहेको छु मैले होइन, प्रफिट बुक गर्ने बेला भएको छ है भनेर भनिरहेको छु। अब सपोर्ट लेभलमा आएको छ, 340 आसपास सपोर्ट हो, यहीँबाट फर्किन्छ कि अब त्यसपछि अब एउटा स्विङ वेट गर्नु बेच्नको लागि हो भने, किन्नको लागि हो भने अब यो 340 अथवा 330 मा चाहिँ सपोर्ट लिन्छ होला, त्यतातिर हजुरले हेर्न सक्नुहुन्छ। त्यसै गरी राधी, अब राधी चाहिँ एक दिन मुभमेन्ट लिएको थियो, त्यसपछि चाहिँ साइडवेज टाइपको भयो होला होइन, फेरि करेक्सन आयो। अब राधीमा चाहिँ अलिकति हल्लाखल्ला धेरै नै हो, अहिले सप्लाई आइरहेको छ सर, केही समय वेट गरौँ, वेट एन्ड वाच। ऐवान सापकोटा सरको बाई केबिएल, प्रभु, एसबिआई, एनएमबी, साहस, एचएलआई, पिएमएलआई, इटिसी। हिजोको भिडियोमा पनि थियो होला यो कमेन्ट चाहिँ, सुन्नुभयो होला सबै धेरैजनाले, जो जसले सुन्नुभएको छ हजुरको स्टकहरू सबैले थाहा पाइसक्नुभयो सर, धन्यवाद कमेन्टको लागि। ह्याप्पी सरले चाहिँ you are very fair and clear in your analysis, I like it very much and I am a regular viewers of your video, thanks भन्नुभएको छ। हजुरलाई पनि एकदम हृदयदेखि नै thank you भन्न चाहेँ है, हजुरले सुन्नुहुन्छ, रेगुलर पोजिटिभ कमेन्ट गर्नुहुन्छ, हृदयदेखि नै धन्यवाद छ। निजानन्द सर, निजानन्दी सर कि म्याम कि म कन्फ्युज भएको छु है। म्याम नमस्कार, जेबिएलबी के गर्ने होला 1700को? जेबिएलबी एभरेज गर्नु सर, एड गर्नुभयो हुन्छ। सार्थन सरले म्याम नमस्कार भन्नुभएको छ, नमस्कार। अनि तिलक सरले चाहिँ जिएलएचको ब्रोकर होल्डिङ हेरौँ न म्याम भन्नुभएको छ। के हेर्नुहुन्छ खोइ, अहिले सप्लाई आइरहेको अवस्था छ, अहिले यति बेला सबैमा सप्लाई देखिन्छ सर, यति बेला खासै ब्रोकर होल्डिङ हेर्नुपर्ने आवश्यकै छैन। मजाले के अरे सप्लाई आइरहेछ नि त हाइड्रोमा। अब यति बेला हेर्दाखेरि त हजुरले केहीमा पनि त्यस्तो अकुमुलेसन देख्नुहुन्न। 35 नम्बर मैले विकली हेरिरहेको छु, 35 नम्बरको छ अनि 47 4 14को छ भने यतातिर 62 अनि 16 34 32को छ भने त 1,25,000 1,25,000 1,25,000 55,000 सप्लाई हुँदै गर्दा 80,000 67,000 जम्मा अकुमुलेसन छ भनेपछि यहाँनिर सप्लाई नै छ भन्ने देखिन्छ। 280को रेन्जमा रहेछ एभरेज प्राइस चाहिँ। आजको हेर्ने हो भने 65 70 43को छ भने यतातिर चाहिँ 62 34 29 96 21 को रहेछ। अब आज हेर्दाखेरि चाहिँ लगभग लगभग अझै पनि सप्लाई त छ, तर अस्तिको सप्लाई चाहिँ अलिकति बढी हो जस्तो चाहिँ देखियो है। आज चाहिँ केही सप्लाई चाहिँ क्याप्चर भएको अवस्था चाहिँ छ हाइड्रोमा। बलराज सरले चाहिँ हजुरको दुईवटा फेभराइट मिड टर्म सेयर कुन कुन हो सिस्टर, सुटुक्क भन्नु त भन्नुभएको छ। ठ्याक्कै एउटा दुईवटा भन्न मिल्दैन सर, मैले यहाँ यत्रो सेक्टर वाइज एनालाइसिस गरेर चार पाँचवटा भन्दा त मलाई उहाँ एवान सापकोटा सरले हजुरसँग यो स्टक छ म्याम हो भनेर भन्नुहुन्छ। त्यस्तो सोच्ने त यहाँनिर सेयर बजारमा कति हुनुहुन्छ कति हुनुहुन्छ होइन। यहाँनिर हुन त पोजिटिभ माइन्डसेट नेगेटिभ माइन्डसेट दुवै मान्छेमा हुनु पनि आवश्यक छ होइन। त्यो माथि फेरि सेयर बजारमा पनि कोही सेलर कोही बायर हुन नि पर्छ होइन, नभइकन त मार्केट कारोबारै हुँदैन। त्यसरी भन्ने गर्नुहुन्छ। अब यहाँनिर ठ्याक्कै दुईवटा भन्यो भने त उसँग यो रहेछ त्यही भएर धेरै गीता रहेछ, त्यही भएर चाहिँ अब यो स्टक भन्यो भनेर मलाई दुई चारजनाले नै कमेन्ट गर्नुहुन्छ। फेरि रामजी सरले जय होस् भन्नुभएको छ, जय होस् सर हामी सबैजनाको। योगेन्द्र सरले माउन्टेन इनर्जी एनालाइसिस भन्नुभएको छ। एमइएन त राम्रो मध्येको बाई गर्न मिल्छ है भनेर पटक पटक भनिरहने स्टकहरू हो। अब राम्रो हजुरले राम्रै स्टकहरू छान्नुहुन्छ। लगभग लगभग बाई सिग्नल जेनेरेट गरेको छ यसले चाहिँ होइन। अब आजको क्यान्डल अलिकति इन्डिसिजन टाइपको छ, थोरै तल आउँछ भने मजाले 600देखि 620 आसपासमा चाहिँ बाई गर्न मिल्छ है, थप्न मिल्छ, थप्नु भयो हुन्छ। जुलाई राउत सर नमस्कार, श्रृङ्खला 105मा सोधेको प्रश्नको उत्तर सन्तोषजनक लाग्यो। एनएमबिएमएफमा लामो समयदेखि फसेको छु, निस्किने उपाय बताइदिनु न, 724 छ भन्नुभएको छ। आज अलिअलि आउनु लाग्यो होला, भोलि आउँछ कि सर? माइक्रो फाइनेन्समा र्याली आउँछ है नआत्तिनुहोस् भनिरहेको। 738 पुग्यो भनेपछि 724 ल हजुरको लगभग लगभग लस कभर भइसकेछ, ब्रोकरको कमिसन पनि आइसकेछ, बधाई छ हजुरलाई। प्यानिक नहुनु, भोलिको दिन वेट गरौँ माइक्रो फाइनेन्समा कस्तो र्याली आउँछ होइन। भोलि पनि पोजिटिभ रह्यो भने चाहिँ हामी अझै होल्ड गर्न सक्छौँ, होइन भने चाहिँ अब भोलिको माहौल हेरेर लगभग लगभग 750मा फर्स्ट रेजिस्टेन्स देखिन्छ, त्यो एरियाको रियाक्सन हेर्नु होला है। 785 नजिकै छ, आज नै टच गरिसकेको रहेछ होइन। अब यसपछिको एरिया भनेको लगभग लगभग 780देखि 800 अबको टार्गेट चाहिँ है। जगदीश सरले इएचपिएल होल्डर सेल भन्नुभएको छ। अब इएचपिएलमा मुभमेन्ट छैन सर है, अब हाइड्रोमा फेरि पनि मोमेन्ट आउला, अब केही वेट गर्नुहुन्छ कि? अब क्यान्डल त बेरिस इन्गल्फिङ क्यान्डल बनेको रहेछ, अझ पनि केही तल आउने सम्भावना चाहिँ आशा गर्न सकिन्छ होइन। सेलिङ छ यसरी। अब हजुरको धेरै लस छैन भने एक्जिट गर्नु, धेरै लसमा हुनुहुन्छ भने होल्ड गर्नु, मेरो सल्लाह चाहिँ त्यही नै हो है। एचआरएलको बाइजोन भन्नुभएको छ, हरेक भिडियोमा भनेको छु मैले एचआरएलको बाइजोन, हजुरहरूले भिडियो नै सुन्नुहुन्न, यसै कमेन्ट गर्नुहुन्छ है। एचआरएलको बाइजोन त हिजोको भिडियोमा पनि भनेको थिएँ मैले, यो 870देखि अब 880को एरिया चाहिँ भनेको थिएँ। अब 880 आज लोमा आएको रहेछ होइन, 910 पुगिसक्यो। अब फेरि लिनुहुन्छ भने लगभग लगभग 900 बिलो चाहिँ हजुरले एचआरएल हेर्न सक्नुहुन्छ। योगेश सरले चाहिँ अपीको एनालाइसिस विथ टार्गेट भन्नुभएको छ। अपी मैले भनिसकेँ सर, सेलको लागि हेर्ने बेला भएको थियो, अब चाहिँ टार्गेट भन्दा पनि अब वेट एन्ड वाचको अवस्थामा छ। अब यहीँबाट तल झर्छ कि माथि जान्छ भन्न सकिने अवस्था चाहिँ छैन। मलाई लाग्छ जाने ठाउँ त बाँकी नै छ यसको होइन। अबको रेजिस्टेन्स यही नै हो, 350 आसपास चाहिँ अब रेजिस्टेन्स नै छ, अहिले पनि टच गरिरहेको छ। त्यसलाई ब्रेकआउट दियो भने एउटा र्याली चाहिँ सायद आउला है। यसमा चाहिँ अहिले चाहिँ वेट गर्नु, होल्ड नै गर्नुभयो हुन्छ। बिपी गौतम सरले एमएलपिएल 440को बाई छ, होल्डर सेल। डेभलपमेन्ट ब्याङ्क चाहिँ होल्ड गर्नुभयो हुन्छ है। एमएलपिएल अझै पनि बढ्न बाँकी नै छ, थोरै सेलिङ आए पनि 440को रहेछ, अहिले 412मा छ। सामा आउँछ, अब क्यापिटल छ भने एड गर्नुभए पनि हुन्छ, थप्नु भए पनि हुन्छ, तर चाहिँ अहिले नबेच्नु होला है हतारिएर। रुपेश सरले एलएसएल भन्नुभएको छ, यो चाहिँ मैले अब वाच लिस्ट भनिरहेको छु, बाई गर्न मिल्छ होइन। अब हिजो अस्ति चाहिँ अरूभन्दा कम बढेको स्टक हो, आज अलिकति सेलर पनि छन्, बायरहरू पनि छन्, तर चाहिँ यसमा चाहिँ डराउनु पर्दैन। यो रेन्जमा चाहिँ यो सस्तो नै हो, धेरै माथि जाने सम्भावना छ, त्यसैले चाहिँ अझै पनि बाई गर्न मिल्छ। सीताराम सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Subira सरले गुड मर्निङ, नमस्ते म्याम, शुभ दिन, जय जय नेप्से म्याम भन्नुभएको छ। अब धन्यवाद सर हजुरलाई यो मिठो कमेन्टको लागि। आज सबैजनाको दिन शुभ नै रह्यो। सविता लामा म्यामले आइएचएल म्याम भन्नुभएको छ। अब यो हाइड्रोमा प्रफिट बुक भएसँगै यसमा पनि मोमेन्टम केही लुज चाहिँ देखिएको छ होइन, सेलरहरू नै एक्टिभ छन् भन्ने देखिन्छ। अलिकति अब सस्तो मूल्यका स्टकहरूमा फेरि पनि अकुमुलेसन सुरु भएको जस्तो लाग्छ, तर यो अलिकति हाई रेन्जको स्टकहरूमा चाहिँ अहिले मोमेन्टम छैन। अब हजुरसँग थोरै किता छ अनि गएर प्यानिक हुनुहुन्छ भने चाहिँ, थोरै लसमा हुनुहुन्छ अथवा केही प्रफिटमा हुनुहुन्छ भने चाहिँ पार्सियली सेल गर्न सक्नुहुन्छ। होइन भने अब यो बुलिस ट्रेन्डमा पनि हजुरहरूले लसमा स्टक बेच्नुहुन्छ भने चाहिँ फेरि हजुरहरू अथवा भनौँ न त्यो अवस्था हामीले पटक पटक दोहोऱ्याउँछौँ भने हामी चाहिँ सेयर बजारमा टिक्न सकिँदैन, त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ है, केही धैर्यता चाहिँ चाहिन्छ। सरिता म्यामले नमस्कार म्याम, हजुरले राम्रोसँग भनिदिनुहुन्छ, thank you. BHEL 240को बाई छ, के गर्दा होला भन्नुभएको छ। बिएचएल होल्ड गर्नु, यो चाहिँ 300 मुनिको स्टकहरूमा फेरि पनि मुभमेन्ट आउँछ, 240मा फेरि आउँछ भने हजुरले यसलाई थप्न पनि सक्नुहुन्छ। बिएचएल चाहिँ होल्ड गर्नुभयो हुन्छ, 280 300 चाहिँ यसले पनि टार्गेट हिट गर्न सक्छ है। श्याम गिरी सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir. Gopal सरले एसबिएलको सेल टार्गेट भनिदिनु न म्याम भन्नुभएको छ। एसबिएल, अब एसबिएलको यो 420 रेजिस्टेन्स फर्स्ट टार्गेट यतै देखियो होइन। अब यस पछिको टार्गेट यता कति आउन सक्ला त, खोइ त यसको अर्को चुच्चो यता। अबको टार्गेट भनेको यसको चाहिँ 450को देखियो सर। ल यो बेलाको यो हाई 450को अबको नजिकको टार्गेट, यसले 420लाई ब्रेकआउट गर्यो भने है। गोपाल कुमार सरले चाहिँ लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Krishna Panthi सरले एनएफएस टार्गेट म्याम भन्नुभएको छ। के अरे अब फाइनेन्समा पनि केही मुभमेन्ट चाहिँ अब बिस्तारै आउला, एनएफएस बढिसकेछ, मैले फाइनेन्सबाट एनएफएसको पनि पालो आउँछ है भनिरहेको थिएँ, अब पालो यसको पनि लौ लौ आउँदैछ। यसको टार्गेट भनेको 720तिरको देख्छु सर मैले फर्स्ट टार्गेट है। भक्त सरले चाहिँ 385मा वरुण किने, सिस आज बर्बाद पो भयो कि क्या र कतिसम्म झर्ने हो अनि एमपिएफएल तल कि माथि जान्छ त्यो हेरिदिनु भन्नुभएको छ। वरुण यो रेन्जमा लिएर डराउनु पर्दैन, वरुण 400 प्लसमा बेच्न पाउनुहुन्छ, वरुण राम्रो कम्पनी हो। 390 धेरै तल आयो भने नि 370सम्म आउने हो, त्यो एरियामा आयो भने थप्दा हुन्छ है, यस्तो डराउनु पर्दैन।
एमपिएफएल बरु धेरै बढेको स्टक हो। अब यिनीहरूमा चाहिँ प्रफिट बुक गर्न पनि सक्नुहुन्छ। इन्डिसिजन छ, अब वेट एन्ड वाचको अवस्थामा छ। हिजोको अथवा गत कारोबार दिन सुटिङ स्टार बने पनि आज फेरि इन्डिसिजन छ। अब भोलिको क्यान्डल चाहिँ नेगेटिभ बन्छ, रेड आउँछ अथवा सेलिङ प्रेसर आउँछ भने चाहिँ एक्जिट गर्नु, नत्र भने होल्ड गर्नु। अब माहौल पोजिटिभ नै छ, सायदै माथि जाला, ब्रेकआउट गर्ला, आशा गरौँ। एबिएक्स ब्लग सरले लाइभ पनि आउनु पर्यो मिस, पिएफएल बिएफसी एसएफएल हेरिदिनु न है, सेल टार्गेट भन्नुभएको छ। अब यिनीहरूको मुभमेन्ट नै आउँदैछ, अहिले नहतारिनु न सर। अब आज पिएफएल अलिअलि बढेको छ होइन, अलिअलि नै राम्रै बढेछ। ल ल बधाई छ तपाईँलाई चाहिँ। पिएफएलको टार्गेट भनेको अब चाहिँ 460देखि 480को देख्छु है मैले नजिकको टार्गेट। त्यो टार्गेट हिट भयो भने चाहिँ अर्को हेरौँला। अब बिएफसी चाहिँ मैले ट्रेडिङ स्टक लिन सक्नुहुन्छ भनेर भनिरहने स्टक हो। यसले पनि आज केही मुभमेन्ट लिइसक्यो। यसको पनि लगभग लगभग अब 560 आसपास यसको टार्गेट देखिन्छ, 540देखि 560 यतातिरको एरिया हेर्नु होला। अनि त्यसपछि चाहिँ अर्को एसएफसिएल भन्न खोज्नुभयो होला। फाइनेन्स चाहिँ सबै होल्ड गर्नु। भिजन सरले चाहिँ एचएलआई 373को छ म्याम सेल टार्गेट। एचएलआई अझ बाई गर्ने जोनमा छ, थप्नु भयो हुन्छ। 373 409 हजुरलाई धेरै फाइदा भइसकेको छ। मलाई लाग्छ अब नजिकै आत्तिनेहरूको लागि त 420तिरै रेजिस्टेन्स देखिन्छ, तर मलाई लाग्छ 440देखि 460 आसपास चाहिँ पुग्न सक्छ है एचएलआई। विमल सरले रिदी एनालाइसिस भन्नुभएको छ। रिदी अब हाइड्रोमा प्रफिट बुक भएसँगै यसमा पनि प्रफिट बुक छ, 340तिर आउँछ होला सर, त्यता आयो भने थप्नुपर्छ है। सागर सरले एमएलबिबिएल र एमइएनको बोनस सेयर लिस्टिङ भयो कि भएन म्याम, मेरोमा आएको छ आजै अझै आएको छैन भन्नुभएको छ। मसँग यो दुवै छैन, कोहीसँग आएको छ भने प्लिज कमेन्ट गर्नुहोला है, सरलाई पनि इन्फर्मेसन हुन्छ। विशाल सरले एचएससी नो सेलिङ इन्भेस्टमेन्ट गर्ने कम्पनी हो भन्नुभएको छ। ल धन्यवाद सरलाई पनि। युएसएचएसी कम्पनी ठिकै छ होइन, फन्डामेन्टल अब मिडियम खालको कम्पनी हो। अब प्राइसको हिसाबले त अलरेडी प्राइस अब हाई नै छ, तैपनि माथि जाने सम्भावना छ, होल्ड गर्न सक्नुहुन्छ। ल ल हजुरहरूको कमेन्टलाई पनि मैले सकाइसकेको छु। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।